मेरो योगेन्द्र बहादुर शाही हो।
घर
घर चाहिँ बारेकोट गाउँपालिका वार्ड नम्बर 5 मै अन्तर्गत बिचमा म घाट बजारमा पर्छु। घर चाहिँ मुलसाम 3 नम्बर वडामा पर्छ मेरो नागरिकताको आधारमा। यहाँबाट यो खानेलाई के भन्ने अब यो
नुन खाने भन्नु।
नुन यहाँबाट कति दूरी तपाईँ सोध्नु
तपाईँको घरबाट यो नुन खाने भएको एरियासम्म आउन कति टाइम लाग्छ? कति घन्टा, दिन, मिनट लाग्छ?
15 मिनट जति लाग्छ। मेरो घरदेखि मेरो नुन खानीसम्म आउनलाई 15 मिनट लाग्छ। र यहाँबाट गाडीको यातायातमा जान लागि अब करिब 4 घन्टा 5 घन्टा लाग्छ।
5 घन्टामा तपाईँले गाडी भेट्नुहुन्छ यहाँबाट।
हजुर,
भनेपछि जाजरकाेट सदरमुकामदेखि आउनलाई यो नुनखानीसम्म पुग्नलाई कति दिन लाग्छ?
समथिङ दुई दिन लाग्छ। हिँड्ने मान्छेलाई एकै दिन लाग्छ, अब नहिँड्ने मान्छेलाई 2 दिन लाग्छ।
कुन कुन बाटो भएर यहाँ आउन सकिन्छ?
तल्लो तली कालीमाटी हुँदै गेरेली हुँदै अब सक्ला हुँदै पनि आउन सकिन्छ। माथि हनिसल्ला भएर माथिल्लोबाट पनि आउन सकिन्छ। दुईवटा बाटो तिनवटा बाटो छन्। यता शिव
हनिसल्लाबाट आउन सकिन्छ, पाँचकाटियाबाट, पाँचकाटिया बाउनथान हुँदै आउनु पनि सकिन्छ।
पाँचकाटे भएर पनि सकिन्छ।
अनि सदरमुकामको थाप्लेबाट भएर आउँदाखेरि कुन बाटो आउँछ र अनि बाउनथानबाट भएर आउँदाखेरि कुन बाटो भएर आउँछ?
गैरीखाली भएर बमथान भएर आउनुपर्छ। तल्लोबाट आउनु थाप्लेबाट भएर आउनुपर्छ।
बाटोमा आउँदाखेरि कोही यस्तो अनुसन्धान गर्ने व्यक्तिहरू आउँदाखेरि कोही लुटिने त्यस्तो चोरिने डर त हुँदैन?
अब गाडीको यातायात हुन्जेसम्म त्यहाँ डर हुँदैन। अब यता एक दुई आधा घन्टा 1.5 घन्टा जति हुन्छ, त्यतिमा अब आफूले होसियार गरेर हिँड्नुपर्छ। त्यो
अहिलेसम्म कोही त्यस्तो लुटिएको चोरिएको केही छ र त्यस्तो प्रमाण?
छैन, बारेकोटमा यति भएको छैन,
यो बारेकोट पस्दाखेरि कोही त्यस्ताहरूलाई असर चाहिँ पर्दैन।
कुनै कुनै खबरहरू छैन।
अहिले यहाँबाट देखिरहेको छ त्यो बाटो भएर पनि आउँछ नि तल, त्यो चिरा चिरा परे देखिरहेको छ तलबाट, त्यो भएर पनि आउँछ, यताको लेक बाटो भएर पनि आउने गर्छन्।
यो त्यही भएर आउँछ, भएर न
जस 2 दिनले यो नुन भएको ठाउँसम्म।
2 दिनले खानीसम्म पुगिन्छ।
तपाईँले यो नुनको नुन खानेसम्म पुग्नुभयो, त्यहाँको स्यान्ट कस्तो लाग्यो तपाईँलाई? नुनको स्यान्ट
स्यान्ट मैले रातो नुन जस्तो माने मैले।
रातो नुन जस्तो स्यान्ट आयो यसको।
हजुर,
त्यसको कलर कस्तो छ अहिले?
कलर अनि सेतो न सेतो कलरको छ अनि रातो रातो कलरको पनि छ।
तपाईँले नुनको त्यो ढुङ्गा त्यसको स्वाद लिइसकेपछि नुनको स्वाद कस्तो पाउनुभयो? तरकारीमा राखेको नुन जतिकै स्वाद पाउनुभयो त्योभन्दा धेरै नुनिलो स्वाद पाउनुभयो? कस्तो स्वाद पाउनुभयो तपाईँले?
सिङ्गलको आधार खाने जिपमा चाउने हो भने तरकारीभन्दा बढी चर्को छ र तरकारीमा हाल्दाखेरि नुनको स्वाद र अलि फरक केमिकल हाल्ने जस्तो गरेर जस्तो छ। अब नुनकै हो
यो एरियाको खास नाम के हो? तपाईँले खास गाउँले के भनी चिन्छन् तपाईँको गाउँघरतिर?
यो। ए यहाँ मलाई यहाँ योगेन्द्र बहादुर साई भनेर चिन्छन् अनि यो भेल बिसाउन भनेर चिन्छन्।
मेल बिसाउनु भनेर चिन्छन् यो ठाउँलाई।
हजुर,
अनि यहाँबाट पारी देखिने गाउँको नाम भन्नु?
त्यो बारेकोट नायकबाट त्यो नायकबाट यो गैरगाउँ
पारी नाइबाट गैर गाउँ, त्योभन्दा यता
गोठगाउँ, त्यहाँ माथि जिरी, अब घोडा जिरी, उता जालतरी।
अरू माथिमा टापुमा देखिने भयो।
हजुर, त्यो गोठगाउँ स्कुल पर्छ।
योभन्दा उतापट्टि जान थाल्यो भने कहाँ कहाँ पुगिन्छ यहाँबाट?
डोल्पा पुगिन्छ, जुम्ला पुगिन्छ, धेरै नाकाहरू छन् त्यहाँबाट, दुईवटा नाका पर्छ।
डोल्पा जुम्ला पनि गइन्छ यहाँबाट।
हजुर,
ए, तपाईँलाई यहाँ नुन छ भन्ने, यस्तो नुनिलो छ भन्ने कहिलेदेखि नै जानकारी भएको तपाईँलाई यहाँ?
जानकारी पहिल्यैदेखि थियो, जस्तै यातायातको सुविधा नभएर अनि टेलिफोनको सुविधा नभएर नै जानकारी भएन टाढा छ मात्रै लागेन, त्यो पनि थाहा भएन।
ए, गाउँघरतिर छ मात्रै भने यसको प्रचार प्रसारतिर लागेनन्। खास के हो, नुन हो कि अन्य के हो कि त्यो पनि कसैले पत्ता लगाएनन्। अब तपाईँले नुन खाने नुन नै हो कि के हो कि भन्ने कोही त्यस्तो वैज्ञानिक अनुसन्धान गर्न आयो भने तपाईँलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हामीले सक्दो प्रयास हामीले नुन खाने नै हो भन्ने दाबी गरेर हामीले यो यहाँका दुई चारजना युवाहरूले रोजगारी पाओस् भनेर हाम्रो मूल धारणा त्यही हो। हामीले चाहेको पनि त्यही हो। हामीले एउटा यहाँको उद्योग कारखाना, यो नुन खाने कारखाना बनाउन लागि हामीले एउटा नुन नै हो भनेर दाबी दिन खोजेको हो।
ठिक छ, तपाईँको दाबी नुन नै हुने भयो। यदि वैज्ञानिक अनुसन्धानले यो नुन होइन अन्य केही भनेर प्रमाणित गरिदिए भने त त्यसलाई स्वीकार्नुहुन्छ कि नुन नै भन्नुहुन्छ अझै पनि?
अब जे वैज्ञानिकहरूले विधि देखाउँछ उही भन्ने हामी स्वीकार गर्न तयार छौँ।
के रहेछ, केही न केही त होइन, नुन मात्र नभए पनि नुनिलो छ, नुन चाहिँ हो।
केही न केही हो भनेर त
तर को किसिमको खान मिल्ने नुन हो या खान नमिल्ने नुन हो, अब वैज्ञानिक अनुसन्धान पछि नै खानुपर्ने हुन्छ हामीले।
त्यो दुईवटा त्यो अब वैज्ञानिकहरूको हातको कुरा हो त्यो, कुन चिज खाने हो कि होइन भनेर।
यो गाउँपालिकाको बारेकोट गाउँपालिकाको कति नम्बर वडामा पर्छ यो?
यो बारेकोट गाउँपालिकाको रोकाया गाउँ 2 नम्बर वडामा पर्छ।
2 नम्बर वडामा पर्छ। मेल बिसाउन भन्नुभयो नि यसलाई।
मेलबिसाउनु।
यदि नुन नै रहेछ भने तपाईँको बारेकोट गाउँपालिकाको आय स्रोत राम्रो बन्न जान्छ। बारेकोटी जनताहरूले बारेकोट जनताहरूले नुनको लागि इन्डियाको बाटो भएर अथवा चाइनाको नाका भएर बारेकोटमा भन्दा पनि नेपालमा चाहिँ भित्र्याउनु पर्ने आवश्यक देखिँदैन। यो साँचो नै नुन नै रहेछ भने हो।
देखिँदैन, देखिँदैन।
धन्यवाद तपाईँलाई।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।